हो जय हो जय हो गुरुदेव तुम्हारी जय हो, जय हो जय हो जय हो गुरुदेव तुम्हारी जय हो। तुम हो तो ना हमको भय हो, तुम हो तो ना हमको भय हो, गुरुदेव तुम्हारी जय हो, जय हो जय हो जय हो गुरुदेव तुम्हारी जय हो, जय हो जय हो जय हो गुरुदेव तुम्हारी जय हो। जय गुरुदेव। अब आजको यस गुरु प्रेमोत्सवलाई अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। सर्वप्रथम आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई गुरु प्रेमोत्सवमा हार्दिक स्वागत र अभिनन्दन। महिनाको हरेक 21 तारिकमा हामी गुरुप्रेमीहरू यसरी नै भेटेर गुरुदेवको मन्थली बर्थ डेटलाई गुरु प्रेमोत्सवको रूपमा सेलिब्रेट गर्ने गरेका छौँ। सबैभन्दा पहिले सम्पूर्ण गुरुप्रेमी परिवारको तर्फबाट सप्रेम र कृतज्ञतापूर्वक हार्दिक स्वागत गर्दैछु हाम्रो मार्गदर्शक प्रिय मा प्रियमदानाथ श्रीमालीलाई। मा यहाँ भिडियोमा उपस्थित नभए पनि त्यहाँ हुनुहुन्छ, र प्रिय बाबुसा योगी शिशिरनाथ श्रीमालीलाई। मा र बाप्साले गुरुप्रेम धामद्वारा हामी सबै गुरुप्रेमीहरूको लागि यो अनलाइन प्लेटफर्म ओपन गर्नुभयो, जहाँ हामीले गुरुदेवप्रति आफ्नो प्रेम भाव, कृतज्ञता भाव व्यक्त गर्छौँ र गुरु कृपा अनुभूति गर्न सक्छौँ। अब विदाउट मच ड्यू मा र बाप्सालाई आजको गुरु प्रेमोत्सव फर्मली बिगिन गर्नलाई आह्वान गर्दछु। जय गुरुदेव।
सबैलाई जय गुरुदेव। आज फेरि 21 तारिकको पावन दिनमा बिहान 8 बजीदेखि 9 बजीसम्म हामी अनलाइन यसरी नै भेला हुन्छौँ। सधैँ आफ्नो गुरुदेवको बर्थ डेट भनौँ न, अब अरूले त बर्थडे भनेर वर्षमा एकचोटि मनाउँछन्, तर हामीले हाम्रो गुरुदेवको यो धरतीमा अवतरित हुनुभएको दिनलाई हरेक 21 तारिकलाई गुरु प्रेमोत्सवको रूपमा हामी सबै भेला भएर केही कुराहरू सुन्ने, सुनाउने, आफूले जानेका कुराहरू सेयर गर्ने, आफ्ना अनुभवहरू सेयर गर्ने एउटा सेयरिङ प्लेटफर्मको रूपमा र गुरुदेवप्रति श्रद्धा, भक्ति र प्रेम भाव अर्पण गर्ने प्रेम दिवसको रूपमा हामी मनाउँछौँ। र आजको कार्यक्रममा मा चाहिँ हुन त हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँ बोल्न नमिल्ने भएको हुनाले अलिकति दाँतको समस्याले गर्दाखेरि बोल्न नमिल्ने भएको हुनाले उपस्थित हुनुहुन्न, तर उहाँसँगै हुनुहुन्छ र उहाँको अनुमतिले म अगाडि बढाउँदैछु। आजको कार्यक्रममा हामी प्रेम, श्रद्धा र भाव भन्ने विषयमा र हामीले अघिल्लो हाम्रो शनिबार पनि हामीले फ्रिक्वेन्सी र भाइब्रेसनको विषयमा केही कुराहरू गरिराखेका थियौँ। र अब नजिकै हाम्रो 13 गते, आउँदो 13 गते गुरु पूर्णिमा पनि परेको छ। त्यसैले यो पुरै यो महिना नै वास्तवमा गुरुमय हुन त हरेक पल हर क्षण नै गुरुमय हो, होइन? गुरुकै हो दिन, किनभने गुरुत्वाकर्षण बिना हामी कहीँ पनि अड्नै सक्दैनौँ। हामी यो पृथ्वी, यो दुनियाँ, सारा संसार, सारा ग्रहहरू सबै अडेको छ, त्यो सबै अडेको छ, त्यसलाई गुरुत्वाकर्षण भनिन्छ। गुरुत्व आकर्षण, गुरुत्वको आकर्षणले नै त्यो हामी अडेका छौँ भने हाम्रो हर पल हर क्षण त गुरुमय छँदैछ, तर पनि यो विशेष महिना मानिन्छ। यो श्रावण महिनालाई विशेष महिना पनि मानिन्छ र यो श्रावण महिना गोरख बाबाको विशेष मन्थको रूपमा पनि लिइन्छ भने अब गुरु पूर्णिमालाई त झन् सबैले हामीले एउटा युनिभर्सल कन्सियसनेस नै गुरुमय हुने टाइम हो। र शिव, जो शिवलाई पनि कतिले गुरुको रूपमा पनि हेर्नुहुन्छ र भगवान् शिवको पनि एउटा महिमा गाउने अथवा साउनको सोमबार साउनभरि नै व्रत बसेर विभिन्न तरिकाबाट हामी यो मनाउँछौँ। र अब आज हामी यहाँ एउटा सानो भजन, यो मैले नै बनाएको भजन हो। यो भजनमा के भनेको छ भने गुरुदेवको बारेमा नै छ। हामी सधैँ हामीले भनिरहेका छौँ होइन। अब त्यसको फ्रिक्वेन्सी र भाइब्रेसन हामी आज अलिकति खेलाउँछौँ है त। प्रेमले भन्नुहोस् जय गुरुदेव, भक्तिले भन्नुहोस् जय गुरुदेव। सबैले भन्ने है त म सँगसँगै। प्रेमले भन्नुहोस् जय गुरुदेव, भक्तिले भन्नुहोस् जय गुरुदेव, श्रद्धाले भन्नुहोस् जय गुरुदेव, विश्वासले भन्नुहोस् जय गुरुदेव, श्रद्धाले भन्नुहोस् जय गुरुदेव, विश्वासले भन्नुहोस् जय गुरुदेव, प्रेमले भन्नुहोस् जय गुरुदेव, भक्तिले भन्नुहोस् जय गुरुदेव, प्रेमले भन्नुहोस् जय गुरुदेव, भक्तिले भन्नुहोस् जय गुरुदेव, जय गुरुदेव जय गुरुदेव, प्रेमले भन्नुहोस् जय गुरुदेव, जय गुरुदेव जय गुरुदेव, प्रेमले भन्नुहोस् जय गुरुदेव, जय गुरुदेव। यो भजन अथवा यो स्तुति, यो भनौँ न यसलाई हामीले जे माने पनि यहाँ के पनि छैन। शब्दको हिसाबले हामीले हेऱ्यौँ भने केवल जय गुरुदेव, जय गुरुदेव मात्रै हामी सुन्छौँ अथवा हेर्छौँ। एकछिन, के भयो? म गर्दैछु। गयो स्वट्ट आफै, गयो स्वट्ट आफै। के हो, के हो?
सुनिरहेको छ।
सुनिरहेको छ?
आइरहेको छ बाबा हजुर अँ।
ए, एक मिनट, एक मिनट, अलिकति कता हामीले देखि पनि राखेको छ?
हजुर।
ए ओके, आयो बल्ल, सरी म गयो होला भन्ठाने।
त्यो इन्टरनेट कनेक्सनकोले गर्दा बाप्सा आउने जाने आउने जाने जस्तो फिल भएको छ, तर स्मुथली आइरहेछ।
ओके, यो जय गुरुदेव जय गुरुदेव भन्ने हामीले हजुर
हो। बाप्साको मात्रै आएको छ जस्तो छ हौ लाइभमा।
के देखेको छैन? देखिरहेको छ, मैले त्यहाँ देखिरहेको छु सबैको होइन।
आइरहेछ बाबा। सुनिरहेको छ भने आइरहेको छ।
स्पिकर भ्यूबाट आइरहेछ दी, स्पिकर जो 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 बोल्छ उसको आइरहेछ पिक्चर।
ठिक छ, जाउँ अगाडि बढौँ।
हजुर।
अब यो जय गुरुदेव हामी एकअर्कालाई भेट्दाखेरि हामी भन्छौँ होइन, हामी मात्रै होइन, धेरै धेरै भनौँ सम्प्रदायहरू अथवा धेरै गुरुमान्यहरूले पनि यो वर्डलाई अथवा यो शब्दलाई जय गुरुदेव भनेर भन्छौँ अथवा जय भगवान भन्छौँ होइन, जय पशुपतिनाथ भन्छौँ। हामी जे भन्दा जे हुँदाखेरि पनि हामी एउटा एउटा भन्छौँ नि त, एउटा वर्ड भन्छौँ, आफ्नो इष्ट जो हो उहाँहरूको नाम लिन्छौँ क्या। त्यो नाम लिँदाखेरि हामीले प्राप्त गर्ने, जस्तो अहिले हामीले नि यो गीत अथवा यो भजन हामीले गाउँदाखेरि हाम्रो मनमा कस्तो किसिमको फिलिङ आयो अथवा के फिल हुन्छ हामीले? अचानक हामी यति आफ्नै धुनमा हिँडिरहेको छौँ, कोही मान्छे भेट भयो, जय गुरुदेव भन्यो, प्रशान्तलाई नै मानिलिउँ अथवा हामी सबैलाई जसले पनि जय गुरुदेव भन्ने बित्तिकै हाम्रो स्टेट अफ माइन्डमा के के चेन्जेसहरू आउँछ, यसको बारेमा आज अलिकति कुरा गरौँ। अनि फ्रिक्वेन्सी भाइब्रेसनको बुझ्न सकिन्छ क्लियरली। र यो आज गुरु पूर्णिमा भएको हुनाले गुरु शब्द अथवा गुरु भनेर उच्चारण गर्ने बित्तिकै, गुरुदेव भनेर सुन्ने भन्ने बित्तिकै, सुन्ने बित्तिकै, जय गुरुदेव भन्ने बित्तिकै हाम्रो माइन्डमा के चेन्जेसहरू आउँछ, त्यसको बारेमा आज अलिकति हामी कुरा गर्छौँ है त। अब सुरुमा हामी प्रशान्तलाई नै सोधौँ कि के चेन्जेस, कस्तो के फिल हुन्छ?
जय गुरुदेव भन्दाखेरि चाहिँ मैले आफूलाई एकदमै त्यो मैले एङ्कर गरेको छु त्यो वर्डलाई नै आफ्नो अन्डरस्ट्यान्डिङमा, आफ्नो लाइफमा, आफ्नो माइन्डसेटमा चाहिँ। त्यो भन्ने बित्तिकै मलाई त्यो एकैचोटि एकदम हल्का भएको फिल हुन्छ आफूले आफूलाई होइन। अनि मेरो सबै कुराहरू त्यो एकैचोटि फ्लिप भए जस्तो, it's a cheat code, it's a password for me to become happy जस्तो फिल हुन्छ मलाई। अनि जसले कसैले भन्ने बित्तिकै त्यो एकदम आफ्नोपन पनि आउँछ। अनि मैले गुरुदेवलाई चाहिँ सम्झिन्छु होइन।
अनि आनन्दको स्टेटमा पुग्छु म। अनि मेरो चाहिँ एक्सपिरियन्स त्यही नै हुन्छ। त्यही भएर जय गुरुदेव भन्ने बित्तिकै मलाई चाहिँ त्यो फिलिङ आउँछ वापस।
अर्को स्मारिका भन्न मिल्छ भन, तिमीले खोक्दैछौ।
जय गुरुदेव। अब अहिले भन्दाखेरि पनि भन्ने बित्तिकै एउटा ह्याप्पिनेस, अनि त्यसपछि गुरुदेव एउटा figure who is always with me, एउटा protective safe space where I can be me भने जस्तो हुन्छ। अनि जसलाई मैले भने हुन्छु उहाँ पनि त्यही अम्ब्रेलाभित्र आउनुभएको जस्तो, लाइक एउटा क्लोजनेस, एउटा कनेक्सन पनि फिल हुन्छ। अनि भन्दाखेरि नै एउटा खुसीले अब जय गुरुदेव भन्दाखेरि एउटा ह्याप्पिनेस कताबाट आउँछ कि अब त्यो फिल हुन्छ।
सही, कस्तो राम्रो। सबिना? सरी।
जय गुरुदेव सर। जय गुरुदेव।
जय गुरुदेव।
जय गुरुदेव भनेर भन्ने बित्तिकै आफूलाई नै एकदम पुरै प्रोटेक्ट भएको हुन्छ र म जुन शक्तिले जुन एनर्जीबाट म प्रोटेक्ट छु, मैले त्यो सबैतिर त्यही एनर्जी देख्छु। जहाँ पनि मैले जसलाई पनि जय गुरुदेव भन्दा त्योभित्र पनि जय गुरुदेव हुनुहुन्छ भन्ने भाव आउँछ र सबैलाई जय गुरुदेव भन्दा गुरुदेवकै फिलिङ हुन्छ। एउटा प्रेम सबैमा त्यस्तै भएको जस्तो फिल हुन्छ र सबैलाई त्यस्तै देखिन्छ। अझ अनि अब मलाई चाहिँ भनौँ न, जसले जसले आफूले जसले जो गुरु माने पनि जे गरे पनि, जस्तो मैले मेरो गुरुदेव मानेपछि गुरुदेव कसैले गुरुदेवको नाम मात्रै भन्यो अथवा गुरुदेवको एउटा गरेर यस्तो कनेक्सन हुन्छ कि सुर आएर त्यो एकदम सबै हुन्छ नि, यस्तो आनन्दको फिल आउँछ के, किनभने त्यो मेरो गुरुदेवको एउटै हो भने त सारा ब्रह्माण्डै एउटै भए पनि तर त्यो कनेक्सन फेरि बेग्लै हुँदो रहेछ।
जुबेको
प्रेमको, हजुर, प्रेमको।
सही।
र मलाई अब त्यहाँ हामी उता इटलीमा काठमाडौँमा हुँदाखेरि मान्छेहरू अब कति मान्छेहरू भेटिन्छ नि त, अब चिनेको हुँदैन नि त, कति सबैलाई त चिने हुँदैन नि त, तर ठ्याक्कै चिने जस्तो फिलिङ हुने कि, like I already know this person, एउटा लाइक I know like हुन्छ नि, एउटा चिनेको मान्छे पहिलोपल्ट भेटे भए पनि हुने होइन। अनि अर्को चाहिँ कस्तो हुन्छ नि, अब माइन्डमा त के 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 हुन्छ नि त, दिनको के चलिरहेछ, अब एङ्जाइटी होला, कति के थट प्रोसेस हुन्छ, सबै कुरा स्टप हुन्छ कि एकैछिन। अनि त्यो ठ्याक्क त्यो फोकस होइन्छ त्यो मान्छे, अनि त्यो एउटा श्रद्धाको भाव आफै आउँछ होइन, त्यो मान्छेको कुरा गर्दाखेरि एउटा कनेक्सनको फिलिङ आफै आउँछ होइन।
है।
अनि त्यो त्यही हजुरले त्यो भन्नुभएको थियो, त्यो फ्रिक्वेन्सीमा ठ्याक्कै आफै इनसिङ्क भयो, किनकि अरू मान्छेलाई को को भेट्दाखेरि त एफर्ट लाउनुपर्छ नि त, उसको कुरा सुन, यसरी सिङ्क्रनाइज हौ, अनि फ्रिक्वेन्सी मिलाउनु पर्छ उसको, अब कति कुरा होला नहोला, तर त्यसमा त्यो फिल हुँदैन किनकि चिनेको मान्छे भेटिँदा जस्तो फिल हुन्छ, अनि एफर्टलेस हुन्छ त्यसपछि भनौँ न सबै कुरा।
कस्तो राम्रो छ भन्नु। ठिक, अब सरस्वती आयो, सरस्वतीले क्वेसन यदि हेरेको छ भने जय गुरुदेव भन्दाखेरि तिम्रो स्टेट अफ माइन्डमा के के चेन्जेसहरू आउँछ, कसैले पनि जय गुरुदेव भन्यो भने भनेर हामी छलफल गरिरहेका छौँ।
जय गुरुदेव बाबा। जय गुरुदेव। कस्तो थट्स आउँछ भन्ने हो। मलाई चाहिँ कस्तो सरेन्डर गरेको फिल आउँछ क्या, सरेन्डर हुन्छ नि। ओके, म जे छु जस्तो छु र म अब जे गरिरहेको छु, जय गुरुदेव भन्ने बित्तिकै अब जुन अब मेरो अहेड अब जे छ त्यो त्यसको साथ त्यो मैले गरिरहेको काम बोल्ने हरेक कुरामा गुरुदेवको कृपा छ। अनि त्यो कुराहरूलाई म यसरी अगाडि एउटा सपोर्ट फिल हुन्छ क्या अब, अनि सरेन्डर पनि फिलिङ हुन्छ।
कस्तो राम्रो। समाजको बोल्नु मिल्छ?
जय गुरुदेव। जय गुरुदेव भन्दाखेरि एकदम प्रेम, आफ्नो आफ्नो गुरुदेवलाई हुन्छ नि, गुरुदेवप्रतिको समर्पण, प्रेम, त्यो भावना ठक्क आउँछ बाबा। र अर्को व्यक्तिलाई गर्दाखेरि पनि त्यही त्यो विनम्रता र प्रेमको भावना।
है, यो कस्तो राम्रो कुरा छ कि यो सानो एउटा सूत्र हो। यहाँबाट हामीले आजको यो फ्रिक्वेन्सी भाइब्रेसन कसरी गर्ने हो भने ठुलो कुरो लाग्छ नि त हामीलाई, ऊ अब कसरी पत्ता लगाउने, अब फ्रिक्वेन्सी भाइब्रेसन कसरी थाहा पाउने हामीले चेन्ज भएको होइन भन्ने कुरामा हामी कहीँ जानै पर्दैन, टाढा जानै पर्दैन। फेसबुकमा हेरिरहने जति पनि छोराछोरीहरू छन्, साधक साधिकाहरू छन्, उनीहरूको पनि त्यही नै अनुभव होला है। अब छ भने लेख्नु आफ्नो अनुभव। जय गुरुदेव मात्रै भन्दाखेरि पनि के के चेन्ज हुन्छ त हाम्रो माइन्डमा? हेर्दाखेरि हामीले कहिले पनि नोटिस गरेका हुँदैन, हामी यस्तो सानो सानो कुराहरू त नोटिसै गर्दैनौँ होइन। तर हामीमा यति ठुलो चेन्ज आउँछ जय गुरुदेव भन्दाखेरि, किनभने हामी आफ्नो गुरुलाई नै परमात्मा मान्छौँ। हाम्रो आफ्नो गुरुलाई नै गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर। हाम्रो लागि त ब्रह्मा पनि गुरु नै हो, विष्णु पनि गुरु नै हो होइन, महेश्वर पनि सृष्टि स्थिति संहार सबै गुरु नै हो। किनभने गुरुबाट नै सुरु हुन्छ हाम्रो यात्रा र हाम्रो अनन्त यात्रा गुरुमा नै गएर टुङ्गिन्छ। यो मान्यता राख्ने हामी हो। अब अरू अरू मान्यता राख्नेहरू पनि होलान्, कसैको इष्ट होलान्, कसैको भगवान् होलान्। जसले जसको जुन गुरुलाई मानेको छ अथवा जुन गुरु शक्तिलाई मानेको छ, जुन भगवान्हरूलाई मानेको छ, त्यो नाम लिने बित्तिकै हाम्रो state of mind totally change हुन्छ। अघि हामीले आफ्नो आफ्नो अनुभव पनि सुन्यौँ नि होइन, किनभने त्यो फ्रिक्वेन्सी अचानक अचानक चेन्ज हुन्छ कि हामी चाहे जस्तो सुकै अवस्थामा पनि, तिमी कल्पना गर एकदम कतैतिर हिँडेर एकदम भनौँ न कुनै एकैछिन हामी इमेजिन गरौँ, हामी कहीँ गएको छौँ यस्तो अननोन ठाउँमा होइन, एकदम अननोन ठाउँ छ, त्यहाँ कोही चिनेको छैन, के पनि छैन, अनि अचानक एउटा मान्छे आएर जय गुरुदेव भन्यो, त्यो मान्छे पनि हामीले चिनेको छैनौँ होइन। अब त्यो मान्छे पनि हामीले चिनेको छैन, त्यो मान्छे पनि त्यही समुदायको हो, हामीलाई थाहा पनि छैन, के पनि छैन, त्यो चिनेको छैन, तर कसरी आएर जय गुरुदेव मात्रै भन्यो होइन, ऱ्यान्डमली उसले आएर जय गुरुदेव भन्ने बित्तिकै हामीमा यति कन्फिडेन्ट आउँछ कि हामीलाई लाग्छ कि त्यो जय गुरुदेव भन्ने एउटा मान्छे त्यहाँ हुने बित्तिकै हामीलाई ऊ भगवान् भेटे जत्तिकै हुन्छ। हामी पुरै विश्वास गर्छौँ उसलाई, हामी पुरै हाम्रो सबै स्टेट अफ माइन्ड नै चेन्ज हुन्छ क्या। यो कस्तो इन्ट्रेस्टिङ छ क्या है। अब त्यसो भएर मन्त्रमा पावर छ कि छैन, अथवा मन्त्रमा चाहिँ शक्ति हुन्छ कि हुँदैन, मन्त्रले कसरी काम गर्छ भनेर त्यति टाढा हामी जानै पर्दैन क्या। यो हामीले दिनका दिन प्रयोग गरिरहेको मन्त्र जय गुरुदेव नै यो आफैमा यति एउटा ठुलो मन्त्र हो। यो मन्त्रले हामीलाई हाम्रो फ्रिक्वेन्सी र भाइब्रेसनलाई यसरी चेन्ज गरिदिन्छ, यसरी एउटा अल अफ सडन हामीलाई चेन्ज गरिदिन्छ कि अघि उसले भने जस्तो एङ्कर हुन्छ, त्यो एङ्कर हुने बित्तिकै हाम्रो स्टेट अफ माइन्ड अर्कै लेभलमा जान्छ। प्रत्येकको आफ्नो आफ्नो फरक होला, तर अर्कै लेभलमा जान्छ। जहाँ हामी थियौँ त्यहाँ हामी रहनै सक्दैनौँ। तिमीलाई एकदम रिस उठेको बेलामा पनि हामी एक्सपेरिमेन्ट गरेर हेर्दा हुन्छ, केही पनि गर्नु पर्दैन। एकदम रिस उठेर कसलाई गाली गरिरहेको हुन्छ, अचानक त्यो मान्छेले त्यो जोसँग तिमी रिस उठिरहेको छ त्यो मान्छेले जय गुरुदेव किन रिसाएको मात्रै भन्यो भने, त्यत्तिकै किन रिसाएको भन्यो भने त्यहाँ फेरि तिमी हामी अझै त्यो रिस हाम्रो बढ्दै जाला होइन। तर उसले जय गुरुदेव किन रिसाएको मात्रै भनिदियो भने त्यो रिस चाहिँ सबै काम डाउन हुन्छ क्या। यो एक्सपेरिमेन्ट गरेर हेऱ्यो भने त्यसमा रिसाउनु जाऊ भने चाहिँ होइन फेरि होइन। तर त्यो के भने त्यो अर्को मान्छे जो छ त्यो पनि सेम फ्रिक्वेन्सीमा भाइब्रेट गरेको हुनु पऱ्यो। फेरि इन्ट्रेस्टिङ कुरा के छ भने उसले पनि जय गुरुदेव भन्नु पऱ्यो, उसले पनि जय गुरुदेव बुझ्नु पऱ्यो। अब मैले चाहिँ मन्त्र लिएको छु जय गुरुदेव, अर्कोलाई त्यो जय गुरुदेव भनेर केही थाहा नै पनि छैन, उसलाई त्यसलाई केही मतलब पनि छैन होइन। उसले त अब यो उसलाई ऱ्यान्डमली एउटा वर्ड हो भन्ने सोचेर गऱ्यो भने चाहिँ फेरि उसलाई चाहिँ हामीले जय गुरुदेव भनेर त्यति तात्विक रूपमा त्यति भिन्नता हुँदैन है। तर थाहा नै नपाउने मान्छेले थाहा नै छैन, तर उसलाई के थाहा छ भने यसलाई जय गुरुदेव भन्यो भने खुसी हुन्छ यो भन्यो भन्ने उसलाई थाहा छ त्यो टेक्निक भने उसले आएर जय गुरुदेव भन्यो भने अब तिम्रो भनौँ न कोही मान्छे अफिसको हाकिम छ अथवा एउटा उच्च पदमा छ, अब उसको स्टाफहरूले थाहा पायो सूत्र, यो मान्छेलाई चाहिँ जय गुरुदेव भन्यो भने मेरो हाकिम खुसी हुन्छ भने जय गुरुदेव सर जय गुरुदेव भन्यो भने पनि त्यतिकै पनि त्यो मान्छेप्रति हामी त्यसै पनि एउटा सद्भाव जन्मेर आउँछ क्या। अब यसले यसरी भन्यो होला उस्तोले भन्यो होला भन्नेतिर जाँदैन। त्यस कारणले अब दुइटै हामी जस्तो तिमी हामी बिचमा जय गुरुदेव मात्रै भनिदिने बित्तिकै हामी त बुझ्छौँ नि त जय गुरुदेव भनेको के हो भन्ने कुरा भन्ने बित्तिकै त्यो स्टेट अफ माइन्ड पुरै चेन्ज भएर आउँछ। अब यहाँ पत्ता लगाउँ कि त्यो के चाहिँ छ त, त्यो जय गुरुदेवमा त केही त्यस्तो त केही त देखिँदैन, त्यो त सिम्पल एउटा वर्ड हो, एउटा वर्डलाई हामीले उच्चारण गरेको हो नि त होइन। त्यसमा त देख्दा त केही पनि देखिँदैन। त्यही भएर मन्त्रमा पनि हामी के भन्छौँ भने केही पनि देखिँदैन नि त, हेर्दाखेरि त के देखिन्छ, ओम नमः शिवाय, अब के छ त त्यहाँ, ओम एउटा भयो, नमः एउटा भयो, शिवाय भयो, सक्यो। अब यसमा के कहाँबाट के त्यसले कसरी चेन्ज गर्छ त भन्ने कुरा हो भन्दाखेरि हो। त्यसै गरी यो हरेक कुराहरू हाम्रो लाइफमा आउने हरेक शब्दहरू मन्त्र हुन् क्या, हरेक वर्डहरू मन्त्र हुन्। जय गुरुदेवले जुन भाइब्रेसन र फ्रिक्वेन्सी बोकेको थियो भने त्यस्तै गरी कतिपय यस्ता यस्ता वर्डहरू छन् जसले हामीलाई ट्रिगर गर्छ। ट्रिगर गर्ने भनेको के, हामी भन्छौँ नि मलाई ट्रिगर नगर है भन्छौँ, के हो स्मारिका ट्रिगर भनेको के खास?
एक्ज्याक्टली के हो ट्रिगर गर्ने भने भन त। अनि यो पनि यसमा पनि कस्तो रमाइलो छ यो फ्रिक्वेन्सी भाइब्रेसनको कुरा।
ट्रिगर भनेको अब कुनै पनि एक्सपिरियन्स अथवा वर्ड अथवा कुनै पनि एउटा यस्तो घटना जसले तुरुन्तै पुरानो कुनै एक्सपिरियन्समा लगिदिन्छ।
है है। अरू कसैले भन्ने ट्रिगरको बारेमा के बुझिन्छ ट्रिगर भन्यो भने? मलाई ट्रिगर भयो अथवा ट्रिगर नगर भन्यो भने जुबेर भन त।
मोस्टली चाहिँ अब नेगेटिभ फिलिङतिर नै एसोसिएट हुन्छ होइन। हुन त भन्न त मिल्नु त ह्याप्पिनेसमा पनि भन्न मिल्नुपर्ने हो, तर मान्छेले नेगेटिभतिरकै धेरै एसोसिएट गर्छ होइन। अनि अब एउटा भनौँ न, अब कसैले बच्चामा हुँदाखेरि केही शब्दले आफूलाई गाली गरिरहेको छ भने त्यही फिलिङमा क्रिएट गरेर अनि त्यही नेगेटिभ फिलिङहरू, रिजेन्टमेन्टहरू चाहिँ त्यो चाहिँ ट्रिगर पोइन्ट जसले गर्दाखेरि चाहिँ all that feeling, all that emotion, सेन्टिमेन्टहरू सबै अब कहाँ कहाँ सोचेको हुँदैन, तर त्यो सुन्न बित्तिकै सब बाहिर आउने पोइन्ट हुन्छ। अनि त्यो एसोसिएट गर्छ।
ठिक, कस्तो राम्रो कुरा हो है। यो भन्नु खोजे पनि यही नै हो कि जसरी हामीलाई जय गुरुदेवले हामीलाई एकैचोटि स्टेट अफ माइन्ड चेन्ज गरेर हामी अर्कै स्टेटमा जान्छौँ नि त, हामी जहाँसुकै पुगेको भए पनि हामीलाई चेन्ज गरेर अर्कै स्टेटमा लगिदिन्छ, यो पोजिटिभली लगिदिन्छ। जस्तै हे भगवान्, नत्र भने मान्छेहरूले जहिले पनि आपद विपद पऱ्यो भने भगवान् भगवान् भन्छ नि, हामीले सुनेको छौँ नि होइन। हामी पनि प्रयोग गरेर हुन्छौँ। अब ठेस लाग्यो भने पनि ओहो हे भगवान् भन्छौँ, अथवा अलि अति दुःख भयो भने पनि हे भगवान् भन्छ। त्यो के हो भने हो त्यही त्यो ट्रिगर पोइन्ट, त्यो स्टेटबाट बाहिर आउनु खोजेको हो क्या त्यो होइन। अलिकति डर लाग्यो भने भगवान् भगवान् भगवान्, ओहो हे भगवान् यस्तो हे भगवान्, अटोमेटिक आउँछ नि त्यो। हामीले बच्चैदेखि प्र्याक्टिस गरिरहेको छौँ होइन। अनि भगवान् अथवा ईश्वर अथवा परमात्मा अथवा यो वर्डहरू जुन छन्, यी शब्दहरूलाई चाहिँ हामीले केमा ट्रिगर गरेका छौँ अथवा केमा हामीले ट्रिगर त नभनौँ त्यसलाई होइन, केमा हामीले एङ्कर गरेका छौँ भन्दाखेरि पोजिटिभ स्टेट अफ माइन्डमा हामीले एङ्कर गरेका छौँ। सरी, कतिको अब एउटा श्रद्धा आफै भएर आउँछ। जय गुरुदेव भन्ने बित्तिकै, गुरुदेव भन्ने बित्तिकै अघि सबिनाले भने जस्तो होइन, केही भन्नै पर्दैन क्या, जोसुकैले गुरुदेव भनेर नाम लिने बित्तिकै त्यो भित्रैबाट एउटा आँसु आउँछ क्या, आँखाबाट आँसु आउन थाल्छ। झन् नचिनेको मान्छेले, अरू अरू मान्छेले हाम्रो गुरुदेवको नाम लिइदियो भने अथवा केही गुरुदेवको बारेमा केही राम्रो कुरा भनिदियो भने यस्तो आनन्द आउँछ, त्यो प्रति त्यसै त्यो सद्भाव जागेर आउँछ क्या है। त्यही भएर हो त्यस्तै गरी कतिपय हाम्रा नेगेटिभ ट्रिगर पोइन्टहरू पनि हुन्छन्, नेगेटिभली हामीले ट्रिगर गर्ने पोइन्टहरू पनि हुन्छन्, जसको लागि कुर्नै पर्दैन, धेरै लामो समय कुरेर अनि फेरि ल मेरो अस्ति नै यस्तो भएको थियो, यस्तो भएको थियो, यस्तो भएको थियो भनेर सोच्ने टाइम पनि दिँदैन उसले। त्यो ट्रिगर नभए त ठ्याक्क ट्रिगर हुने बित्तिकै हामी एकदम ह्याप्पी स्टेटमा बसिरहेको बेलामा पनि एउटा कुनै वर्ड छ, कसैलाई कसैलाई ट्रिगर हुन्छ, त्यो वर्ड उसले एकदम खुसी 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 भइरहेको बेलामा, पार्टी गरिरहेको बेलामा पनि त्यो वर्ड एउटा प्रयोग गरिदियो भने त्यो पार्टीमा बवाल मचिन्छ, पुरा झगडा हानाहानको स्थितिमा पुग्छ। गरेको केही पनि होइन, अघिसम्म एकदम ह्याप्पी स्टेटमा पार्टी गरिरहेको थियो, चिल गरेर नाचिरहेको थियो, डान्स गरिरहेको थियो होइन, तर एउटा वर्ड कसैले कसैलाई भनिदियो जुनले उसलाई ट्रिगर गर्यो। त्यो वर्ड अहिलेको कुनै पनि होइन, कहिले बच्चा बच्चामा कहिले उसलाई त्यसले ट्रिगर गरेको थियो, त्यो घटना परिघटना थियो। अब त्यो घटना आएर त्यहाँ चाहिँ हानाहानको स्थितिमा पुग्यो, त्यहाँसम्म यसले लिएर जान्छ। एक सेकेन्ड, फ्रिक्सन अफ सेकेन्ड भनेपछि कति पावरफुल छ त्यो चिज। अब जसरी जय गुरुदेव अथवा अब जसरी ओम नमः शिवाय आदि इत्यादि यो मन्त्र भयो नि, मन्त्रमा पावरफुल छ, यसले पोजिटिभनेस हामीलाई दिन्छ नि, हो त्यस्तै गरी ती ट्रिगरका वर्डहरू पनि जति पनि छन् नि त्यो पनि असाध्यै पावरफुल हुन्छ। तिमीहरूलाई थाहा छ आफ्नो आफ्नो ट्रिगर के केले हुन त यो फेरि चाबी हो होइन, थाहा छ कि छैन मात्रै भन्नु खोज्यो, भन्नु पर्दैन, थाहा छ आफूलाई मलाई केले ट्रिगर हुन्छ भन्ने कुराहरू थाहा छ है। भन्न मिल्यो भने भन, त्यो भन्यो भने जान्छ क्या त्यो। फेरि इन्ट्रेस्टिङ कुरा के छ भने त्यो ट्रिगर पोइन्टलाई राम्रोसँग अलिकति कन्सियसली त्यो गऱ्यो भने जान्छ, फेरि त्यसलाई कन्सियसली अलिकति ध्यान दियो भने त्यो जान्छ ट्रिगर पोइन्टहरू। कसैले एउटा भन्न मिल्छ?
म भन्छु बाबा।
लु भन न एउटा।
मेरो एउटा ट्रिगर मलाई थाहा भएको चाहिँ म स्लो छु भनेर कसैले मलाई भनिदियो भने म अचानक त्यो भित्रबाट एउटा यस्तो रियाक्सन उठ्ने के, डिफेन्सिभ हुने, रिसाउने अनि आफूले आफूलाई त्यहाँ प्रुभ गर्न खोज्ने, त्यस्तो हुन्थ्यो।
एक्ज्याक्ट, म त्यो होइन भनेर प्रुभ गर्नु खोज्ने स्टेट हो। अब स्टेट अफ माइन्डमा कति छिटो चेन्जेस आउँछ क्या। अब त्यहाँ कुरा अर्कै गरिरहेको हुन्छ, अर्कै चिजमा पुगिरहेको हुन्छ, तर त्यो वर्ड एउटा वर्डले अथवा एउटा कुराले केही चिजले ट्रिगर गरिदियो भने त्यो ट्रिगर चाहिँ सर्लक्कै गएर अर्कैतिर गएर अनि त्यो सिचुएसन त्यो वर्तमान नै बिग्रिन्छ नि है। एकदम कस्तो राम्रो। यस्तै अरू कसैको कसैले भन्न मिल्छ कुनै केही एउटा त्यस्तो ट्रिगर? छ, ठिकै छ, भन्न मिल्दैन भने नभन्दा।
अब मेरो चाहिँ अब वर्ड नै चाहिँ होइन, तर मलाई कसैले आएर यो गर त भन्ने यस्तै हुन्छ नि, अलि यो गर्ने हो भनेर कुरा गर्न मिल्छ नि त होइन। अब अक्युज गरे जस्तो टाइपको हुन्छ नि। अब यो सामान कतै छ भने ए यो तिमीले कतै राखेको हो भन्ने एउटा हुन्छ नि, त्यसरी भन्यो भने चाहिँ अलिक रिस उठ्छ कि उसले हुन्छ नि, त्यो सामान कहाँ छ सोद्धा पनि हुन्छ नि त होइन, तर तिमीले कहीँ अर्को ठाउँमा राखेको हो त्यस्तो टाइपकोहरू गऱ्यो भने चाहिँ अनि मलाई रिस उठ्छ एकदम।
कस्तो राम्रो है, कस्तो राम्रो कुरा हो। यस्तो प्रत्येकको हुन्छ। तिमी हामीले अब नभन्दा पनि फरक पर्दैन, तर याद गर्नुपर्छ। याद गऱ्यो भने के हुन्छ भने त्यो जस्तो उसले कन्सियसली भन्यो नि होइन, त्यो भनिसकेपछि 8-10 चोटि याद गर्दै गएपछि अब त्यो त कन्सियस माइन्ड छ, कन्सियस माइन्डले त सोच्न सक्छ नि त। अब अहिले त त्यो नपरायो भएर पो हामी यति आनन्दले भनिरहेका छौँ। अब यी नै पनि त्यो त्यही वर्ड अथवा त्यही चिज त्यही घटना कसैले भनिदियो भने यी पनि ट्रिगर हुन्छ, किनभने त्यो सर्लक्कै त्यो स्टेट अफ माइन्डमा हामी गइहाल्छौँ क्या। त्यसको लागि हामीले केही सोचेर विचार गरेर अनि त्यहाँनिर खासमा यो उसले यस्तो भन्न खोजेको त होइन, यो त यस्तो भन्ने खोजे हो भन्ने फुर्सदै हुँदैन, त्यो टाइमै हुँदैन। त्यो यसरी चाहिँ क्लिक हुन्छ, यसरी ट्रिगर हुन्छ कि होइन। एक मिनट है, के भइरहन्छ यो बेला बेलामा गइराख्दो रहेछ, अलिकति टेक्निकल्ली हुन्छ हो। अब यो चिज चाहिँ जसरी पोजिटिभ हुन्छ त्यसै गरी नेगेटिभमा पनि त्यस्तै किसिमको ट्रिगर हुन्छ, एङ्करिङ हुन्छ। त्यो कतिपय कुराहरू तिमीलाई हामीलाई थाहा छैन, बच्चैदेखि कसै कसैलाई यहाँ यस्तोमा हात राख्ने बित्तिकै उसलाई ट्रिगर हुन्छ। त्यो पछाडिबाट साथीहरू हुन्छ नि त, दौडेर आएर अब स्कुलमा याद छ कि छैन होइन, कतिपय मान्छेले यसो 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 यहाँ हात राख्छ नि, यसो ए भनेर यसो हात राख्ने बित्तिकै त्यो ट्रिगर भएर हात फुत्त फालिदिइहाल्छ त्यहाँ होइन। कसैलाई ढाडमा यसो गर्नु हुँदैन, कसैलाई यहाँ यसो पिट्नु हुँदैन, यहाँ यसो हुन्छ नि, यसो त्यो बच्चामा त चलन हुन्छ नि त हाम्रो, ए भनेर भन्ने हुन्छ नि, ए पछाडि नचल भन्छ उसले, एकदम त्यो एकदमैसँग तुरुन्त त्यो उसले रियाक्ट गरिहाल्छ। सबैलाई हुँदैन त्यो, तर कसैको यहाँ हुन्छ, कसैको यहाँ हुन्छ, कसैको आफ्नो बडी पार्टमा बडी टच गर्नै हुँदैन, कसैले पनि छोइदियो भने त्यो एकदम एग्रेसिभ भएर आइहाल्छ। त्यो सबै चिजहरू अब कुनै न कुनै घटना परिघटना कुनै परिस्थितिसँग एङ्कर भएको हुन्छ, अनि भएको हुनाले त्यो एउटा ट्रिगर बनेर बस्छ, त्यो ट्रिगर पनि त्यति नै पावरफुल हुन्छ। त्यस्तै गरी पोजिटिभली पनि होइन, अब गुरु शब्दसँग है, अब गुरुदेवको तस्बिरसँग गुरुदेव भन्ने जुन भाव, एउटा भाव छ, एउटा प्रेम छ, त्यो आफै आफै स्वतः उत्पन्न भएर आउँछ। यदि हामीले रियल रूपमा आफ्नो पूर्ण श्रद्धा भक्ति विश्वासका साथ हामीले यदि गुरुप्रति समर्पित छौँ भने त्यो कसैले भन्नै पर्दैन, गर भनेर हुने नै होइन क्या, गर भनेर उत्पन्न हुने चिजहरू होइनन् यी सब चिजहरू, त्यो आफै हुन्छ है। हो, त्यो चिज हामीले जति बढाउन सक्यौँ, पोजिटिभ जुन छ नि त, पोजिटिभ एङ्करिङहरूलाई हामीले जति त्यसलाई बढाउन सक्यौँ त्यति हाम्रो भाइब्रेसनहरू अथवा फ्रिक्वेन्सीहरू जुन छ त्यो फ्रिक्वेन्सीहरू एकदम हायर फ्रिक्वेन्सीमा हामी एकदम राम्रोसँग त्यही नै हामीले चाहिँ नि के भन्छ हायर स्टेट अफ माइन्डमै हामी बस्न सक्छौँ क्या। त्यो हुने बित्तिकै के भने त्यो फ्रिक्वेन्सीले अरूलाई पनि असर गर्छ। अब जस्तो अब ल एउटा गुरुदेवको भजन प्रशान्तले अहिले गाउँछ। अब आज हामी गुरु पूर्णिमाको सेरोफेरोमा पनि भएको हुनाले एउटा भजन गुरुदेवप्रति जे जे तिमीलाई मनपर्छ एउटा भजन गाउनु।
हजुर। हजुर, मलाई भजन अघि नै एउटा स्तुति गाएँ, म एउटा गीत गाउँछु गुरुदेवको।
ल।
गुरुदेव, यो गीत सुने बित्तिकै मलाई चाहिँ यो गुरुदेवको लागि बनेको जस्तो लाग्छ यो गीत चाहिँ। अनि मैले त्यो जतिखेर सुन्दाखेरि त्यो फेरि त्यही एङ्कर हुन्छ फेरि गुरुदेवको है। म सुनाउँछु।
तू इस तरह से मेरी जिंदगी में शामिल है, जहाँ भी जाओ ये लगता है तेरी महफिल है। तू इस तरह से मेरी जिंदगी भी जाओ ये लगता है तेरी महफिल है। ये आसमान, ये बादल, ये रास्ता, ये हवा, हर एक चीज है अपनी जगह ठिकाने से। कई दिनों से शिकायत नहीं ज़माने से, ये जिंदगी है सफ़र तू सफ़र की मंजिल है। जहाँ भी जाऊँ ये लगता है तेरी महफिल है। तू इस तरह से मेरी जिंदगी में शामिल है।
अब हेर, अब यो गीत हेर है, अब फ्रिक्वेन्सी कसरी चेन्ज हुन्छ। यो गीत एउटा सिनेमाको गीत हो, सिनेमामा कसैले कसैलाई उ गरेर गाएको गीत हो यो, होइन? अब दुईटा छ कुनै सिनेमामा, कसैका लागि गाइएको गीत हो। तर यहीँनिर अलिकति भाव चेन्ज हुने बित्तिकै, यो गीतलाई हेर्ने दृष्टिकोण चेन्ज हुने बित्तिकै यो गीत भजन बन्छ क्या, होइन? जस्तो उसले अब गुरुदेवप्रति समर्पित भएर गायो भन्ने बित्तिकै तु इस तरह के अरे से मेरी जिन्दगीमा सामिल हो। अब यो सबै चिजले यसको उनै अर्कै अर्कै भएर जान्छ कि यसको फ्रिक्वेन्सी भाइब्रेसन नै पुरै चेन्ज भएर जान्छ। त्यो एउटा शुद्ध गीत मात्रै थियो भने अब यो गीत चाहिँ आफ्नो इष्टलाई, आफ्नो गुरुदेवलाई समर्पित गर्ने बित्तिकै त्यो गीतको फ्रिक्वेन्सी र भाइब्रेसन नै चेन्ज भएर जान्छ। त्यो आफै एउटा कल्पनामा जान्छ। अब गुरुदेवहरूसँगको त्यो आफ्नो अब प्रत्येक मान्छेको कल्पना अलग अलग हुन्छ, त्यो जान्छ। हो, यसै गरी हरेक गीतहरूको पनि भाइब्रेसन हुन्छ, हरेक चिजको जेसुकै हो संसारमा हरेक चिजको भाइब्रेसन हुन्छ। हामीले पत्ता लगाउनु पर्ने कुरा चाहिँ के हो भने त्यो भाइब्रेसनसँग हामीले एलाइन गर्ने हो भने अथवा त्यो भाइब्रेसनसँग हामीले आफूलाई मिलाउने हो भने अब आफू पनि त्यही भाइब्रेसनमा भाइब्रेट गर्न सक्नु पर्यो। सिम्पल कुरा यही हो, होइन? आफू पनि त्यही भाइब्रेसन भाइब्रेट गर्न सक्नु। जस्तो मन्दिर जाने बित्तिकै हामी मन्दिर जस्तो पशुपतिनाथलाई सम्झ्यौँ त, अहिले केही पनि गर्नु पर्दैन, पशुपतिनाथ सम्झ्यौँ त, आँखा एकछिन बन्द गरेर म एउटा सानो एक्सपेरिमेन्ट गर्छु, म भन्दै जान्छु, तिमी सम्झिँदै जाऊ। पशुपतिनाथको त्यो बाहिरपट्टिको मूल गेट याद गर। अब श्रावणको महिना छ, पशुपतिनाथमा भिडभाड छ, तिमीहरू त्यो गेटबाट बिस्तारै भित्र जाँदैछौ। अब त्यहाँ गेटको अगाडिपट्टिको एउटा लामो त्यो ढोकाको एउटा लामो भाग छ, त्यो ढुङ्गालाई ढोग्यौ, ढोगेर अब बिस्तारै भित्र छिर्यौ। छिरेपछि पशुपतिनाथको नन्दीको अगाडि पुग्यौ। अब त्यहाँबाट एक चक्कर घुम्ने भनेर बायाँतिरबाट चक्कर लगाएर पुरै घुमेर आयो। सबै घुमेर ठ्याक्क पशुपतिनाथको त्यो नन्दीको अगाडि माथि चढ्ने ठाउँ छ, त्यहाँबाट हेरेर पशुपतिनाथको दर्शन गर्यो। अब नमस्कार गर्यो, चन्दन दिए, त्यहाँ चन्दन लियो, चन्दन लगायो। अब फर्केर आयो। अब आँखा खोल, होइन? अब के के अनुभव भयो मलाई अलिकति सेयर गर। यो गरेकै हो नि, तिमी तिम्रो ठाउँमै छौ, हामी हाम्रो ठाउँमै छौँ, पशुपतिनाथ त्यहीँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ। तर हामीले अहिले के अनुभव गर्यौँ भन त सरस्वती, भन।
आफू त्यहीँ पुगेको फिल अनि त्यहाँको हावाहरू, त्यो स्मेलहरू पनि अलिअलि याद आयो। तर बाबु सरले लेफ्टबाट घुम्यौँ भन्दाखेरि चाहिँ पुरै दौडेँ कि अब, किनभने एकैचोटि अगाडि त्यसपछि बिचको त्यो पिक्चर हरायो क्या, म चाहिँ गइरहेको थिएँ फ्लोमा होइन। अब पुरै घुम्नु भनेपछि त अब एकदम छिटो छिटो हिँड्नु पऱ्यो नि त। बिचमा एकछिन बिताएर एकैचोटि अगाडि आयो बाबु।
सही सही। दौडेर अरू अरूले?
अनि ढुङ्गा फिल गरेँ, त्यो ढुङ्गा चाहिँ मलाई एकदमै, हामी सानैबाट त्यो जाने भएर होला, त्यो फ्रन्टको त्यो स्टोन चाहिँ स्मुथ छ नि, त्यो कस्तो ट्याक्क बित्तिकै त्यो ढुङ्गा फिल भइहाल्छ क्या।
त्यो ढोग्ने हो। है, ठिक ठिक। भन त सबिना।
गएको मूल गेटदेखि नै पसेको सबै त्यहाँको त्यो आवाजहरू, अनि ढुङ्गा छो भन्दाखेरि त्यो ढुङ्गाको त्यो चिसोपन, त्यो ढुङ्गा गरेर जुन हामी गेटमा छुन्छौँ नि, त्यो गरेर अनि त्यो भित्र गएर अनि फेरि घुमेको सबै त्यहाँको त्यो आवाजहरू, अनि त्यहाँ भगवान्को त्यो मूर्तिको त्यो दर्शन गर्दाखेरिको मूर्ति जुन त्यो मूर्ति छ त्यो सबै किसिमको त्यो बासनाहरू, त्यो उसको के त्यसको जुन धुपहरूको त्यो बासना छ नि, बासनाहरू अझ हामीहरू अझ त्यो बासनाहरू पनि पहिलेकै बस्दो रहेछ। हामी पहिले पहिले त्यहाँ त बत्ती सत्ती पनि सबै बाल्थे, लाखबत्ती बाल्थे, उ गर्थे, त्यो बेलाको त्यस्ता बासनाहरू त्यो सबै थोक आउने रहेछ।
है।
हजुर।
प्रशान्त भन त।
मैले चाहिँ बाबु त्यो लास्ट टाइम पशुपति गएको बेलाको होइन त्यो सम्झेँ। अनि त्यो सबै मैले चाहिँ त्यो सबै दर्शनहरू गरेको, अनि दर्शन गरेर बाहिर निस्किँदाखेरि एकदम ठुलो भजन भइरहेको थियो त्यहाँ होइन, त्यति बेलाको त्यो भजनहरू गाइरहेर अनि सब नाचिरहेको त्यो चाहिँ याद गरेको छु मैले बेसरी। अनि त्यही आयो मेरो चाहिँ।
सही। शकुन्तला?
जय गुरुदेव बाबा। हजुर, म चाहिँ हजुरले भनेको त्यो ढोकातिरको मलाई त्यति याद रहन्छ। म चाहिँ त्यो ठ्याक्क गेटबाट छिरेपछि ठ्याक्कै मन्दिरमा पुगिन्छ नि, हो त्यतातिरबाट छिरेँ कि हजुरले त्यताभन्दा अलिक कन्फ्युज जस्तो लाग्यो। त्यहाँबाट छिरेपछि मन्दिरलाई दायाँ पारेर घुमेँ, अनि ठ्याक्क त्यो अब म लाइन बस्ने ठाउँमा बसेँ, लाइनबाट मन्दिरभित्र गएँ, पूजाको सामग्री बोकेर गएको थिएँ। अनि त्यहाँपछि मेरो प्रसाद, त्यो फुल प्रसाद सबै पुजारीलाई दिएँ। अनि पूजा गरेर अनि उहाँले चाहिँ हरियो पातमा चन्दन दिनुभयो। अनि त्यो चन्दन मैले मन्दिरबाट सिँढी झरिसकेपछि लगाएँ, एकदमै चिसो फिल भयो। अनि त्यसपछि माथि स्टेप त्यो पशुपतिको मन्दिरबाट सिँढी चढेर त माथि त्यो गएपछि सबै देखिन्छ नि त। मैले मन्दिर मात्र देखिनँ क्या, त्यहाँका सब वरिपरिको इन्भाइरोमेन्ट, बागमती नदी होइन, त्यो सबै एकदमै झलझली तस्बिरै फोटै जस्तो भएर 3D भएर आयो कि।
ए, ठिक छ। अब म स्मारिकालाई सोध्दिनँ अहिले। स्मारिका अब यही विषयमै अध्ययन गर्दैछ होइन, उसलाई थाहा छ। अब यो मैले यो सबै किन भनेको भने जस्तो यो त एकैछिनमा भएको हो नि त, एकैछिन हामी बस्दाखेरि यो आधा आधा मिनटको कुरा हो, आधा मिनट पनि लाग्यो, आधा मिनट जति भयो होइन, आधा मिनटमा यो सबै भइसक्यो। तिमीहरू पशुपति पनि गएर आइसक्यो, दर्शन पनि गरिसक्यो, सब हेर त माइन्डले सबै चिज कसरी रिपिट, मतलब त्यसलाई कसरी त्यो रिकल गरिदिन्छ। र यो हाम्रो माइन्डको लागि इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने ऊ पशुपति गइसक्यो क्या, तिमी रियल पशुपति जाँदाखेरि हाम्रो शरीरमा जे जे प्रकारको चेन्जेसहरू आउँछ नि, जे जे प्रकारको हामीलाई फिल हुन्छ, जे जे प्रकारको हामीले अनुभव गर्छौँ, त्यो अनुभव यसरी पशुपति जाँदा पनि हुन्छ क्या। उसलाई भइस उसको लागि, किनभने हामीले पहिले पढिसकेका छौँ नि यसको विषयमा है, कतिलाई थाहा छ कतिलाई थाहा नहुन सक्छ। यो यसरी गऱ्यो भने गर्दाखेरि जुन अहिले गयो नि त्यो जानु र रियल जानुमा हाम्रो सबकन्सियस माइन्डको लागि केही पनि डिफ्रेन्ट छैन, उसको लागि एउटै हो त्यो। उसले बुझ्दैन यो रियल हो कि यो कल्पना गरेको हो कि यो मेरो पास्टको हो कि फ्युचरको हो कि, उसलाई त्योसँग मतलब छैन। हामीले उसलाई यो किसिमको पिक्चर दिएपछि त्यही पिक्चरमा ऊ हराउँछ, उसले त्यसलाई नै रियल ठान्छ। हो त्यस्तै गरिकन अब पशुपतिनाथको त कुरै गर्नु पर्दैन। अघि सबिनाले पनि भन्यो नि त्यो धुपको जुन बास्ना आउँछ नि एक प्रकारको, त्यो धुप बास्ना आउने बित्तिकै सिधै त्यहीँ पुगिन्छ है। अझ कतिले त भन्दै भनेन, अझ त्यहाँ अर्को एङ्कर हुन्छ घन्टी जुन त्यहाँ छ नि, एउटा ठुलो घन्टी छ, त्यो घन्टी ट्वाङ्ग बज्ने बित्तिकै सिधै मन्दिरमा पुगिन्छ होइन। त्यो अब के के चिजसँग हामी एङ्कर भएको छौँ हामीलाई थाहा नै छैन, के के चिजले हामीलाई ट्रिगर गर्छ हामीलाई के पनि थाहा नै छैन। यो त अहिले कुरा गरेको हुनाले हामीले सोच्नु परिरहेको छ मलाई केले ट्रिगर गर्छ, अघि मैले के केले ट्रिगर गर्छ भन भन्दाखेरि अब कतिलाई याद छ कतिलाई त याद पनि छैन के केले ट्रिगर गर्छ भन्ने कुरा। तर त्यसको मतलब त्यो नभएको होइन, भइरहेको हुन्छ, सबैलाई केही न केही रूपमा ट्रिगर गरिरहेको हुन्छ। हो त्यो ट्रिगर गर्दाखेरि जति पावरफुल हुन्छ हाम्रो माइन्ड, एकैछिनमा हामीलाई अर्को स्टेटमा लगिदिन्छ होइन, एकैछिन हामीलाई स्याड बनाइदिन्छ, एकैछिनमा हामीलाई चाहिँ भनौँ न अब एकदम ह्याप्पी मुडबाट स्याडमा लगिदिन्छ। त्यस्तै गरी त्यस्तो स्याडबाट ह्याप्पीमा ल्याउने ट्रिगरहरू पनि हुन्छ, ट्रिगर भन्दा पनि एङ्करहरू पनि हुन्छ, त्यस्तो कतिपय कुराहरू हुन्छ। त्यसको कम्बिनेसन हामीले मिलाउन सक्यौँ भने हाम्रो फ्रिक्वेन्सी र भाइब्रेसनलाई हामीले चाहे अनुसारले हामीले त्यसलाई माथि लाने कि तल लाने कि त्यो हामीले आफैले गर्न सक्छौँ। यहाँ भन्न खोजेको कुरा चाहिँ त्यो हो कि होइन। जस्तो फ्रिक्वेन्सी चेन्ज गर्नु पऱ्यो भने त केही पनि गर्नु नपर्ने कति सजिलो छ नि त। जय गुरुदेव भन्ने सम्झिँदाखेरि पनि हुँदो रहेछ, गुरुदेवको तस्बिर देख्दाखेरि पनि हुन्छ, अथवा कतिलाई अब पशुपतिनाथ सम्झिँदा पनि हुन्छ होइन, पशुपतिनाथको त्यो घन्टाको आवाज सम्झिँदाखेरि पनि हुन्छ। हामी तुरुन्तै स्टेट अफ माइन्ड चेन्ज गर्न सक्छौँ नि। हो, त्यस्तै गरी अब मन्त्रहरूमा पनि होइन, स्तुति भजन आदि इत्यादि हर कुरामा त्यस्तो किसिमको चाहिँ एउटा एङ्करहरू सेट भएको हुन्छ र त्यसले एउटा फ्रिक्वेन्सीमा हामीलाई लिएर जान्छ। जब त्यस्तै फ्रिक्वेन्सी भएको मान्छेहरू मिल्दै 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 जान्छन् नि, अनि त्यो पुरा एउटा त्यो कन्सियसनेस चाहिँ युनिभर्सल कन्सियसनेस भन्छ क्या। जसरी अस्ति फुटबलमा भन्यो नि, हामीले अस्ति नै पनि फुटबलको बारेमा कुरा गऱ्यौँ, अस्ति फुटबल फाइनल भयो होइन। अब त्यो फुटबल फाइनलमा एउटा एउटा कन्सियसनेस चाहिँ के भयो भने एउटा स्पेनले जित्ने कुरा स्पेनवालाहरूको एउटा कन्सियसनेस भयो, तर अब जुन हार्नेवालाको कन्सियसनेस अर्कै भयो फेरि होइन। अब अर्जेन्टिनालाई चाहिँ जसको फेभरेट थियो नि, अब त्यो अर्जेन्टिनाको मान्छे त्यो मेसी न हाम्रो मामापट्टिको न काकापट्टिको न बाबुपट्टिको न कुनै नाता पर्ने हो, एक त अर्जेन्टिनै कहाँ छ कहाँ छ हामीलाई थाहा छैन होइन। यहाँ मान्छे बेहोस, अब उसले हारेपछि मान्छे बेहोसै टङ्का, यो अहिले भिडियोहरू रिलिज भइरहेछ आइरहेछ, बेहोसै भएर हस्पिटलै डढाउनु परेको। अब त्यो केले ट्रिगर गर्यो क्या त्यो चाहिँ? त्यो खेलको जित हारसँग त्यसमा पनि पर्टिकुलर मान्छेसँग ट्रिगर भएर मान्छे बेहोस भएर ल मान्छे आफ्नो कुनै अब झन्डै त्यहाँ उसमा त के भन्छ, अब त्यही कन्ट्रीमा त अर्जेन्टिनामा त त्यहाँ त पुरा लडाइँ नै भइरहेको थियो, त्यो भिडियोहरू आइरहेको थियो, उहाँहरू एकदम ए त्यो दङ्गा नै भएको क्या पुरै हार्यो भनेर होइन। अब ती खेलाडीहरूले पनि ती पनि तानेर हिर्काइरहेको थियो त्यहीँ बसेर, हेर न त्यो। अब कुरा के भन्दा हामीसँग कुनै प्रकारको पनि रिलेसन छैन त्यहाँ। हामी नेपाल भन्ने कहाँ छ कहाँ छ, त्यो अर्जेन्टिना भन्ने कहाँ छ कहाँ छ, अब कतिलाई त थाहा पनि छैन त्यो कहाँ छ भन्ने कुरा। त्यसमाथि त्यो खेलाडी जो 11जना खेलाडी त्यहाँ खेल्छन् तिनी त झन् को हो को हो, अब त्यो के पनि थाहा छैन। तर हामी यसरी इन्भल्भ भयौँ, यसरी इन्भल्भ भयौँ कि उसले हार्दाखेरि यहाँ सब रुवाबासी पुरा एकदम हुन्छ नि, अनुहार आँखा सुन्नेका, भोलिपल्ट बिहान केटाकेटीहरूको अनुहार हेऱ्यो भने सब एकदम रोएर। अब यहाँ त धेरै अर्जेन्टिनाकै फ्यानहरू रहेछन् हो। अब भनेपछि यो कस्तो कस्तो कुराले हामीलाई ट्रिगर गर्छ क्या, हेर न। ए अब हामी त्यसलाई भन्दैनौँ नि त, तैँले त्यसलाई गएर भन्न जाउँ त त्यसले कुट्छ हामीलाई। त्यस्तो त्यो चिन्नु जान्नु मान्छे त्यसले हार्दैमा तैँले यस्तो गर्नुपर्छ भनेपछि न उसले गाली गर्छ हामीलाई, किनभने ऊ यस्तरी इन्भल्भ भएको हुन्छ, उसको भयोभरको सबै फ्रिक्वेन्सी भाइब्रेसन उसको सबै इमोसन्स भयोभरको सबै त्यहाँ लगेर हालेको हुन्छ हो। त्यसरी एउटा जितले मान्छेलाई कति उत्साह दिन्छ, अब एउटा हारले मान्छेलाई कति उत्साह दिन्छ, त्यसैले पनि गेमहरू बनेका छन् नि त। त्यसरी त्यो खास हुनुपर्ने त खेलाडीलाई मात्रै हो नि त होइन, उसले पो हारे हो त, त्यो टिमको कोचलाई होला, त्यो कोचलाई चाहिँ त्यस्तो स्थिति हुनुपर्ने हो यसो हेर्दाखेरि होइन। अब बाँकी हेर्नेलाई त के छ, जसले जिते पनि त्यो लगिहाल्यो ट्रफी, उसले दौडाएर लगिहाल्यो, अर्कोले पैसा पाउने पाइहाल्यो, सिद्धिसक्यो अब त्यो। तर होइन, त्यसको सक अहिले पनि छ त्यहाँ, अर्जेन्टिना हारेको सक त अहिले पनि छ। तर हामी सबैलाई हुन्छ क्या त्यो, किनभने इन्भल्भमेन्ट त्यसरी हुन्छ, हाम्रो इमोसन्सको इन्भल्भमेन्ट कुनै पनि कुरामा त्यसरी हुन्छ हो। यसरी हामीले जे जे कुराहरूमा आफ्नो इमोसनलाई इन्भल्भ गऱ्यौँ नि हो, त्यही त्यही चिजहरूले हामीलाई दुखी बनाउने, खुसी बनाउने, यो चाहिँ यही कारणले गर्दाखेरि हुन्छ। त्यही भएर मान्छेहरू कतिपय मान्छेहरूले जब गर्छन् होइन, काम गर्छन् नि, अब आफ्नो जबमा यति इमोसन हालेको हुन्छ त्यो काममा कि त्यो काम छुट्यो अथवा त्यो कामबाट निस्किने बित्तिकै डिप्रेसनमा जान्छ। जागिर खाने मान्छेहरू अब 20-30 वर्षपछि रिटायर हुन्छन् होइन, रिटायर भएपछि उनीहरूलाई सम्हाल्न एकदम गाह्रो हुन्छ, किनभने सारा इमोसन्स त्यहीँ लिएर हालेको हुन्छ। बिजनेस गर्नेहरू एउटा बिजनेस फ्लप खायो भने, एउटा बिजनेसले राम्रोसँग काम गरेन भने ऊ सबै सर्वस्वै सिद्धियो जस्तो गर्छ। त्यो सर्वस्वै सिद्धियो जस्तो गर्ने कारण के हो भने उसले सर्वस्वै त्यहाँ हालेको हुन्छ क्या। जसरी मेसीले हार्दाखेरि त्यो सबै जिन्दगी नै खतम भयो जस्तो गरेर यहाँ प्रतिक्रिया दियो नि त, उसको फ्यानहरूले प्रतिक्रिया दिइरहेको छन् नि त होइन। जब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ, उनीहरूलाई चाहिँ त्यस्तो हुँदैन फेरि, किनभने उनीहरूले प्र्याक्टिस गरेको हुन्छ। अब उनीहरू हार्छ त्यो दिन प्रतिक्रिया जनाउँछ, सक्यो क्या होइन। हो, त्यस्तै गरी हामीले पोजिटिभ इमोसन्सहरू जहाँ जहाँ हामीले दिएका हुन्छौँ, हाम्रो फ्रिक्वेन्सी भाइब्रेसनहरू बढाउनलाई अथवा हायर फ्रिक्वेन्सीमा जानको लागि त्यो त्यो इमोसन्सहरूको हामीले प्रयोग गऱ्यौँ भने हामी सजिलैसँग जहिले पनि हामी एउटा हायर फ्रिक्वेन्सीमा भाइब्रेट भइरहन सक्छौँ। दुईवटा चिज हुन्छ, एउटा हायर फ्रिक्वेन्सी, एउटा लोवर फ्रिक्वेन्सी। लोवर फ्रिक्वेन्सीमा भाइब्रेट भइराख्यो भने हामी जहिले पनि तल्लो स्याड भइराख्छौँ, जहिले पनि हामी नकारात्मक नै सोचिराख्छौँ, हाम्रो नकारात्मक कुराहरू नै बढी, त्यो नकारात्मक कुराहरू नै एट्र्याक्ट हुन्छ। किन एट्र्याक्ट हुन्छ? यहाँ हामीले एट्र्याक्सन कुरा गर्छौँ नि होइन, एउटा मान्छे पोजिटिभ मान्छे छ भने उसले पोजिटिभ मान्छे नै एट्र्याक्ट गर्छ भन्छौँ हामी। कस्तो पोजिटिभ मान्छे छ, यो मान्छेको अगाडि जाने बित्तिकै कस्तो खुसी लाग्छ, कस्तो आनन्द लाग्छ। अब अर्काको मान्छेको अरू मान्छेको स्टेटलाई पनि उसले चेन्ज गर्न सक्ने सामर्थ्य राख्छ। त्यस्तै गरी नेगेटिभ, एकदम हायर नेगेटिभ फ्रिक्वेन्सीमा ऊ भाइब्रेट भइरहेछ भने उसले त्यो पोजिटिभलाई पनि उसले नेगेटिभ बनाइदिन्छ, किनभने उसले त्यही एट्र्याक्ट गर्छ। फ्रिक्वेन्सी त मिल्नु पऱ्यो नि त हो। त्यसै भएर हामी जहिले पनि हायर फ्रिक्वेन्सीमा भाइब्रेट भइराख्नुपर्छ भन्ने हाम्रो धर्मशास्त्र, हाम्रो भनौँ न प्र्याक्टिसेसहरूले पनि त्यही नै भन्छ। त्यही भएर 24 घन्टा मन्त्र जप भन्छ, अजपा जप भन्छ। मन्त्र त सधैँ माला लिएर जप्न त सकिँदैन, अजपा जप भन्छ। मन मनमा चाहिँ त्यो मन्त्र भनिराख्नु, जय गुरुदेव जय गुरुदेव जय गुरुदेव जय गुरुदेव भनिराख्यो भने त्यो भाइब्रेसन त त्यो माथिल्लो स्तरको भाइब्रेसन त बनिराख्छ नि त, होइन? अनि जे हामी जस्तो भाइब्रेट गर्छौँ त्यही भाइब्रेसन अर्कोतिरबाट पनि तानेर आउँछ। यो चाहिँ कन्फर्म छ, यो चाहिँ प्र्याक्टिकलै गरेर हेरे पनि हुन्छ है। त्यही भएर यो भाइब्रेसन र फ्रिक्वेन्सीको बारेमा हामीले बुझेर के फाइदा हुन्छ त हामीलाई भन्दाखेरि हामीलाई हाम्रो स्टेट अफ माइन्ड चेन्ज गर्न सकिन्छ। यो जान्यो भने ओहो भन्ने कुरा थाहा जब हुन्छ नि, जब कन्सियसली थाहा हुन्छ, ए म त यस्तो यस्तो पो सोचिरहेको छु त, यो सोचले त मेरो भाइब्रेसन मेरो फ्रिक्वेन्सीलाई त यसरी असर गरिराखेको हुन्छ भनेपछि अब त्यो तिमी रिसाएको, हामी आफूले आफूलाई एक्सपेरिमेन्ट गऱ्यौँ भने जस्तो मानिलिउँ म रिसाएँ भने, म रिसाएर तिमीसँग कुरा गर्न गएँ अथवा तिमीलाई मैले केही भनेँ भने तिमी पनि रिसाउँछौ, होइन? अब तर त्यो रिसाएको मान्छेलाई तिमी रिसाउँछ, उसले रिसाएर तथानाम गाली गरिरहेको छ, के के भनिरहेको छ, तिमी रिसाउँदै नरिसाइकन राम्रोसँग उसलाई होइन, राम्रोसँग आफ्नो एउटा हायर फ्रिक्वेन्सीमा बसिराख, एकछिनपछि त्यो मान्छे काम डाउन भएर आउँछ। एकछिन भन्छ, गाली गर्छ, के के गर्छ, अनि त्यो अब रियाक्सन नपाएपछि, रियाक्सन भनेको के हो भन्दाखेरि सेम फ्रिक्वेन्सी खोजेको क्या उसले। मैले रिसाएर कसैलाई केही कुरा भनिरहेको छु भने अब मैले के एक्सपेक्ट गर्छु भने त्यसले पनि मलाई चारवटा कुरा भन्छ, अनि म त्यसलाई फेरि अर्को चारवटा कुरा भन्छु, अनि त्यसपछि चारवटा कुरा भन्छु। यही नै हुन्छ हाम्रो प्याटर्न माइन्ड, होइन? तर अचानक उसले भन्दै भन्दैन, ऊ त हाँसेर बसिरहेछ भने त्यसलाई कति गाली गर्न सकिन्छ? हाँस्छस् भनेर एकछिन गाली गर्ने हो, त्यसपछि त्यही पनि हाँसिरहेछ, ऊ खुसी छ, उसले केही रियाक्टै गर्दैन भने त्यो गर्नै सक्दैन क्या, गर्नै सक्दैन। आफूलाई नै अचम्म लाग्छ, हैट के मैले के गाली गरेँ, उसले रियाक्टै गर्दैन। किनभने उसले जे भाइब्रेसन फ्रिक्वेन्सी उसले फालिरहेको थियो नि, उताबाट पनि त्यही एक्सपेक्ट गरिरहेको हुन्छ। अब त्यो दुइटा मिलेर अनि बढ्दै जान्छ भनेर एक्सपेक्ट गरिरहेको हुन्छ, तर त्यो नहुने बित्तिकै त्यहाँ चाहिँ अब एक्सनको रियाक्सन जुन छ त्यो रियाक्सनमा चेन्जेसहरू आउँछ क्या। यो कुरा क्लियर भयो नि है। हो, यो यहाँ बुझाउनु खोजेको के हो भने जय गुरुदेव भन्ने एउटा सानो शब्द छ, एउटा वर्ड छ, यो आफैमा एउटा महामन्त्र हो। यो मन्त्रले हाम्रो पुरै भाइब्रेसन फ्रिक्वेन्सीहरू चेन्ज गरिदिन सक्छ। र गुरुदेव अथवा गुरु भन्ने एउटा वर्ड पनि आफैमा एउटा यस्तो महामन्त्र हो। गुरु भन्ने बित्तिकै हामीलाई एउटा एक अपार श्रद्धा, भित्रबाटै एकदम अपार श्रद्धा, अपार प्रेम अथवा अपार भक्ति जागृत भएर आउँछ। यो चाहिँ हामीले हाल्दा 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 राख्दा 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 हामीले डेली प्र्याक्टिस कति गरिसकेका छौँ। त्यसैले यो हो यस्तो किसिमको भाइब्रेसन। त्यसैले मन्दिर जाँदा हामीलाई अलग्गै फिलिङ हुन्छ, हस्पिटल जाँदा हामीलाई अलग्गै फिलिङ हुन्छ, पुलिस स्टेसन जाँदा हामीलाई अलग्गै फिलिङ हुन्छ, बस पार्क जाँदा हामीलाई अलग्गै फिलिङ हुन्छ, एयरपोर्ट जाँदाखेरि हामीले अलग्गै फिल गर्छौँ। यो सबै ठाउँको फिलिङहरू अलग अलग हुन्छ, किनभने त्यो सबै ठाउँको फ्रिक्वेन्सी र भाइब्रेसनहरू अलग अलग हुन्छ। खाने त एक कप चिया नै हो, 5 स्टार होटलमा बसेर त्यो एक कप चिया एक कप कफी खाँदाखेरि हाम्रो अर्कै फिलिङ हुन्छ। अर्को कुनै एउटा फुटपाथमा बसेर एक कप चिया खाँदाखेरि अर्को फिलिङ हुन्छ। चिया चाहिँ फुटपाथकै मिठो हुन्छ उताको भन्दा, तर जुन फिलिङ छ नि, एउटा फिलिङ छ नि, त्यो त अलग्गै हुन्छ, होइन? हो, हामी सबैले अनुभव गरेको कुरा हो नि यो चाहिँ हो। अब उनीहरूले चार्ज पनि त्यसैको लिन्छन्, त्यही फिलिङ नै चार्ज लिने, त्यो फिल जुन छ त्यहाँ, त्यो एम्बियन्स छ त्यहाँको, त्यसैको नै उनीहरूले चार्ज गर्ने हो नि, होइन? त्यहाँ बसेर खाँदाखेरिको एउटा त्यो अर्कै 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 आउँछ, किनभने भाइब्रेसन अर्कै हुन्छ, ठाउँ अनुसारको भाइब्रेसन। बढीभन्दा बढी मान्छेहरू जाने, धेरै भिडभाड हुने ठाउँ होइन, हो त्यस्तो ठाउँहरूको भाइब्रेसनहरू अलग्गै हुन्छ। हो, त्यही भएर हामीले यो भाइब्रेसन र के भन्छ यो अब यो हाम्रो ट्रिगर अथवा एङ्करिङ, यो सबै कुराको बारेमा हामीले बुझ्यौँ भने अनि यसरी हामी भक्ति, प्रेम र एउटा जुन भाव, एउटा समर्पण भावमा हामी समर्पित हुन सक्यौँ भने हाम्रो लागि त्यो सबैभन्दा ठुलो सम्पत्ति हुन्छ क्या। हाम्रो लागि सबैभन्दा ठुलो, हामीले अरू केही गर्नै पर्दैन, त्यो भावले नै हामीलाई गुरुसँग जोड्छ, त्यो भावले नै हामीलाई परमात्मासँग जोड्छ, त्यो भावले नै हामीलाई ईश्वरसँग जोड्छ। चाहिने त्यति नै हो। गुरु पूर्णिमाको पूर्व सन्ध्यामा हामीले आज कसरी हामी जोडिन्छौँ र एउटा वर्ड नै हाम्रो लागि कसरी महामन्त्र बन्छ भन्ने कुरा गऱ्यौँ। र अब आज हाम्रो यो गुरु महोत्सव अथवा गुरु उत्सव, गुरु प्रेमोत्सव जे वर्ड दिए पनि आजको यो हाम्रो अब यही समापन गर्छौँ हामी। आज 58 पनि भइसक्यो। अब कसले समापन ल भन्नुहोस् बारे।
समापन गर्नुभन्दा अगाडि एउटा गुरु भजन गाउन चाहन्छु। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। जय गुरुदेव।
समापन गरौँ।
हस्। आजको हाम्रो यो गुरु प्रेमोत्सवको यो सेलिब्रेसन अहिलेको हाम्रो यो समयमा यति नै। आजको हाम्रो गुरु प्रेमोत्सवमा हामीले जुन हाम्रो माइन्डफुलनेसको हाम्रो जुन हाम्रो विकली सेसन्सहरू हाम्रो आइरहेको छ एभ्री स्याटरडे 8 AM मा हुने, त्यसैलाई हामीले कन्टिन्यू गर्दै त्यसकै कुराहरू हामीले लिएर अगाडि बढ्यौँ। हामीले हाम्रो ट्रिगर्सहरूबाट हामी कसरी चाहिँ ट्रिगर हुन्छ, त्यो ट्रिगर भनेको के हो अनि त्यसले चाहिँ हामीलाई कसरी असर गर्छ र त्यसलाई कसरी क्याच गर्ने भन्ने कुराहरू पनि गऱ्यौँ। अनि कसरी चाहिँ हाई फ्रिक्वेन्सिजमा चाहिँ भाइब्रेट हुन सकिन्छ हामीहरू र त्यसको फर्मुला पनि जान्यौँ। कसरी चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ हामीले एङ्कर गर्न सक्छौँ अनि हाम्रो स्टेट अफ माइन्ड हामीले चेन्ज गर्न कसरी सक्छौँ भन्ने कुराहरू पनि सिक्यौँ। गुरुको श्रद्धा, भक्ति र प्रेम भावलाई भर्दै त्यसको स्मरणले नै हामी कसरी हामीमा गुड फिलिङ, हामी गुड जोनमा जान सक्छौँ भन्ने कुरा पनि हामीले सिक्यौँ। र यतिका साथमा आजको हाम्रो गुरु प्रेमोत्सवका हामी समापन गर्छौँ। 3 पटक ओमकारको उच्चारण गर्छौँ हामी। जय गुरुदेव। हाम्रो शनिबारको साप्ताहिक सेसनमा फेरि भेटौँ। जय गुरुदेव।